अहिले राज्यले राजसंस्थावादी शक्तिलाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग लगायतका मुद्दा लगाएर मुद्दा जिल्ला अदालतमा प्रतिवेदन पेश भएको छ। म तपाईहरूलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। म कानुन व्यवसायी मान्छे, मैले तपाईहरूलाई वर्तमान संविधानका केही प्रावधानहरू निवेदन गरेँ र त्यो तपाईहरू समक्ष सम्प्रेषण भयो भने यो मेरो बोलीको अर्थ हुनेछ, नत्र केही छैन। यो संविधानको प्रस्तावनाले हामी सम्प्रभु सम्पन्न नेपाली जनता भनेर सम्बोधन गरेको छ। 3 करोड नेपाली जनता सम्प्रभु सम्पन्न छन्। तपाई आफूलाई धर्मनिरपेक्ष भनेर पशुपतिमा सुनको जलहरी चढाउने धर्मनिरपेक्षतावादीहरू, तपाईका लागि यो संविधान यो राज्य सत्ता हो भने राजसंस्थावादी नेपाली जनताको यो देश हो कि होइन? होइन भने नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता भनेर के लेख्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीजी, म तपाईलाई विनम्रताका साथ यो संवैधानिक व्यवस्थालाई स्मरण गराउन चाहन्छु। अहिले दुर्गा प्रसाई लगायतका मानिसहरूलाई, पशुपति खड्का लगायतका युवा मानिसहरूलाई तपाईले जुन राज्य विरुद्धको कसुर लगाउनु भएको छ, आपराधिक उपद्रवको मुद्दा लगाउनु भएको छ, तपाईले गणतन्त्र दिवसका दिन राजसंस्थावादीहरूको आन्दोलनलाई दमन गर्नका लागि राष्ट्रिय युवा संघले बाघ जस्तो झम्टिन्छ भनेर भन्दा तपाईले आपराधिक उपद्रव गरेको हो कि होइन? तपाईलाई आपराधिक अपराधको मुद्दा लाग्ने कि नलाग्ने? अब म तपाईहरूलाई फेरि जिम्मेवारीका साथ भन्दछु, तपाईको गणतन्त्र कहाँ संस्थागत हो? अहिले हामी संवैधानिक राज संस्थाको कुरा गरिराखेका छौँ। तपाईहरू पूर्व राजा भन्नुहुन्छ, तपाईहरू के के भन्नुहुन्छ? राजा पूर्व हुँदैन। यदि राजा पूर्व हुन्छ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री केपी ओली, ज्ञानेन्द्र पूर्व राजा हुन् भने वर्तमान राजा देखाउ त को हो? यस कारणले तपाईहरूलाई याद रहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले राजा ज्ञानेन्द्रलाई राज्य कोषबाट सुरक्षा निकाय दिनुभएको छ। राजा जहाँ जहाँ जान्छन् सुरक्षा निकायका मान्छेहरू अघि अघि र पछि पछि हिँडेका हुन्छन्। यो देशमा गणतन्त्र छ भने गणतन्त्रको बजेट खुवाएर राजालाई पालिराखेपछि कहाँ गणतन्त्र छ मलाई भन्नुहोस् त, हो कि होइन? नेपाली जनताले तिरेको कर खाएर हामीले संवैधानिक राज संस्था भन्यौँ भने तपाईँ कर्तव्य ज्ञानको मुद्दा लगाउने होइन। आखिर वीर भोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। याद गर्नुहोला, तपाईहरूले 17,000 नेपाली जनताको शहादतमा तपाईँको यो जुन अहिले तपाईँहरू सत्तामा आरोहण हुनुहुन्छ, प्रत्येक नेपाली जनताले 17,000 आफन्तको रगतको बदला लिने दिन आएको छ, तयार हुनु। होइन भनेदेखि राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो, सुनै सुनको भए पनि कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, श्रीपाद बडा महाराज धीराज पृथ्वी नारायण शाहको नेतृत्वमा हाम्रा वीर पूर्वजले आर्जेको यो देश, यसमा तपाई विदेशीका कठपुतलीहरूको राज्य सत्ता गर्ने दिन गयो। एउटा कुरा म तपाईलाई निवेदन गरौँ, यो देशमा गणतन्त्र आएको गणतन्त्रवादी साथीहरू पनि सुन्नुहोस्, यो 18 वर्ष पुगेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के भने? नेपाल ठग भने होइन? नेपाल ठग किन भने? किनभनेदेखि जो बाइडेनको टाइमदेखि नै नेपालको धर्मलाई समाप्त गर्नका लागि युएसएआईडी मार्फत करोडौं डलर नेपालमा भित्र्याएको रहेछ। यो देशका डाक्टर, कलाकार, मास्टर, वकिल, विद्यार्थी, राजनीति को को त्यो युएसएआईडी को डलरबाट पालिएका रहेछन्, थाहा भयो कि भएन? हिजो यो देशमा संवैधानिक राज संस्था हुँदा यस संसारका 116वटा राष्ट्रहरूले नेपाललाई शान्ति क्षेत्र भन्थे। त्यो नेपाललाई शान्ति क्षेत्र भन्ने अमेरिका, बेलायत, युरोप लगायतका देशहरू जुन नेपाल शान्ति क्षेत्र थियो, त्यो देशलाई आज अमेरिकाले ठगहरूको मुलुक भनेपछि गणतन्त्रवादी ठग नभएर को हो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। यो देशमा तपाईँले गणतन्त्रको आन्दोलन गर्दा यो देशको सम्पत्ति पम्फा देवीले विश्व ब्याङ्कमा लगेर राखेको छ भन्नुहुन्थ्यो, स्विस ब्याङ्कमा थुपारेको छ भन्नुहुन्थ्यो। त्यतिखेर त राजा ज्ञानेन्द्रले तिमीहरूलाई पक्रेर कारवाही त गरेनन्, तर एउटा राजसंस्थावादी अभियन्ता दुर्गा प्रसाईले केपी शर्मा ओलीको 21 करोड डलर कम्बोडियाको ब्याङ्कमा छ भन्दा त्यसलाई मुद्दा लगाएर थुन्नुभयो होइन? वाह, तपाईँ निरङ्कुश, एकछिन निरङ्कुश राजा रहेछ कि तपाईँहरू हुनुहुन्छ? त्यो निरङ्कुशताको प्रमाण, योभन्दा बढी प्रमाण के खोज्नुहुन्छ? यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि निवेदन गरौँ, यो संविधानको धारा 274 यसले के भन्छ? नेपालको अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता नेपाली जनताको सद्भावभन्दा बाहेक अरू सम्पूर्ण कुरा यो संविधानले नेपाली जनतालाई स्वतन्त्र छोडेको छ भनेपछि तपाईँले लेखेको संविधानमा गणतन्त्र अपरिवर्तनीय भनेको छैन। तपाईँ कहाँबाट गणतन्त्र अपरिवर्तनीय भन्नुहुन्छ? पढ्नु त भएको छ। म जस्ता वरिष्ठ अधिवक्ताहरू काङ्ग्रेसमा छैनन्, एमालेमा छैनन्, माओवादीमा छैनन्। हिजो तपाईँले सडकमा आन्दोलन गरेर गणतन्त्र ल्याउनुहुन्छ, मैले सडकमा आन्दोलन गरेर राजसंस्था स्थापना गर्नु किन हुँदैन? म तपाईँहरूलाई एउटा कुरा निवेदन गरौँ, संविधानको 2019 को संविधानको प्रस्तावनामा अघि आदरणीय नेता केशर विष्टले पनि भन्नुभयो, म तपाईँलाई संवैधानिक प्रमाण दिएर भन्दैछु, नेपालको राजगद्दीका उत्तराधिकारी भनेको आर्य संस्कृति हिन्दू धर्मका अनुयायी गद्दीनसीन श्रीपाद बडा महाराज धीराजका सन्तति नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेर संविधान र कानुनले भनेपछि अब राजा यो हुन्छ र त्यो हुन्छ, यो बहसको विषय होइन। हामीले त्यसलाई आत्मसात गर्नुपर्छ। म तपाईँहरूलाई निवेदन गरौँ, राजा ज्ञानेन्द्र हरेक गाउँ जिल्लामा जाँदाखेरि श्रीपाद महाराज धीराज ज्ञानेन्द्रलाई हाम्रो गाउँ जिल्लामा स्वागत छ ब्यानर लेखेको हुन्छ होइन? त्यो देशमा गणतन्त्रको सिडिओ पनि त छ, त्यो गणतन्त्रको प्रहरी पनि त छ। राजा भनेर जनताले स्वागत गर्दा त्यो सेना र प्रहरीले त सुरक्षा दिइराखेको छ। गणतन्त्र कहाँ छ मलाई भन्नुहोस् त? देखिन्छ कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ सानो कुन साथ लिकन तलाई मालुम छ कि यो। मैले अब अलिकति बुझेको छु कुरा, दुई लाइन बोलेर मैले मेरो कुरा टुङ्ग्याएँ। भर्खरै हामी रैती हुन चाहन्नौँ, हामी वंशवादमा विश्वास गर्दैनौँ भन्नुहुन्छ गणतन्त्रवादी साथीहरू। म तपाईँहरूलाई निवेदन गरौँ, हिजो मात्रै बजेट भाषण भयो, यो देशका राष्ट्रपति र उपराष्ट्रपतिको लागि यो अहिलेको बजेटमा 2 अर्ब 46 करोड 40 लाख त्यो परिवार पाल्नलाई पैसा तिर्दै हुनुहुन्छ। राष्ट्रपतिको लागि, राजाको लागि त उपराजा हुँदैन नि, राष्ट्रपतिको त उपराष्ट्रपति पनि हुँदो रहेछ। राजा एउटा भयो भने कमसेकम 20-25 वर्ष राज्य सत्तामा बस्ला, त्यो 5 वर्ष यदि राष्ट्रपति र उपराष्ट्रपति तान्नुभयो भने त्यो 25 वर्षमा तपाईँले 10वटा परिवार आजीवन पाल्नुपर्छ। कुन कुन परिवार पाल्छौ? हामीले त एउटा परिवारको कुरा गरेका हौँ। यसै कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। अहिले भर्खरै विद्यादेवी भण्डारीजी चीनको भ्रमणमा हुनुहुन्छ। उहाँले चीन भ्रमणमा चीनका नेताहरूसँग कुरा गर्दा त्यहाँ बुद्ध धर्मका अनुयायीहरूको व्याख्या र विश्लेषण गर्नुभएको छ विद्यादेवी भण्डारीजीले। तर भगवान बुद्ध राजा शुद्धोधनको छोरा होइनन्। अनि भगवान बुद्ध पैदा गर्ने राक्षस हामीले खोजेको 17,000का हत्यारा खोजेको होइन। यस कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बुद्धत्वको देश, अनि त्यहाँबाट तपाईँ गणतन्त्रको प्रधानमन्त्री भएर पशुपतिनाथमा सुनको जलहरी चढाउँदा भगवान पशुपतिले तपाईँलाई श्राप दिनुहुन्छ होला कि वरदान दिनुहुन्छ होला, याद गर्नुहोस्। यसै कारणले गर्दा हामीले संवैधानिक राज संस्थाको पुनर्स्थापनाको लागि तपाईँहरू समक्ष, आम नेपाली जनता समक्ष जे निवेदन गरेको छौँ, त्यसमा तपाईँहरूको निरन्तर क्रियाशीलता सहभागिताको लागि अपेक्षा गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।
यो हामीले यो देशमा जुन तरिकाले लथालिङ्ग गरेर शासन भइरहेको छ, जुन तरिकाले देश भकाभुक्क भएर जान लागेको छ, त्यसलाई रोक्नको लागि हामीले यो प्रयास गरेका छौँ। त्यसलाई रोक्नको लागि हामीले भनेका कुराहरू धेरै खुला छैनन्। हाम्रो कुनै अरू पार्टीसित, कुनै अरू शक्तिसित हाम्रो द्वेष छैन, घृणा छैन, सबै हामी नेपाली हौँ। तर हामी के भन्छौँ भने तपाईँहरूले शासनमा बसेर यो देशलाई, यो देशको दोहन गर्नुभयो। तपाईँहरूले शासनमा बसेर नेपाली जनताको हित होइन, आफ्ना पार्टी र वरपरका केही मान्छेको हित गर्नुभयो। तपाईँहरूले नेपाली जनताको तपाईँहरूले शोषण गर्नुभयो, भुइँ मान्छेको शोषण गर्नुभयो, यो देशका छरिएर रहेका भुइँ मान्छेहरूको शोषण गर्नुभयो, तिनीहरूले तिरेको ट्याक्सको तपाईँहरूले शोषण गर्नुभयो। त्यो ट्याक्सलाई नेपाली जनताको हितको लागि प्रयोग गर्नु भएन र नेपाललाई एउटा खोक्रो बाँस जस्तो, तपाईँलाई थाहा छ खोक्रो बाँस कस्तो हुन्छ, हेर्दाखेरि मोटो हुन्छ, भित्र केही पनि हुँदैन। नेपाललाई एउटा बुढो बाँस भन्छु म, अथवा नेपाललाई एउटा बुढो बाँस सुकुलगुण्डाको देश जस्तो बनाइदिनु भएको। सुकुलगुण्डा भनेर के थाहा पाउनु भएको छ? गोप्य कुरा भन्छु है, कसैलाई नभन्नु तपाईँले। सुकुलगुण्डा भनेको बाहिर आउँदाखेरि डेन्टिङ पेन्टिङ गरेर ठिकठाक भएर आउने, भित्र घरमा सुत्न सुकुल पनि छैन। यो देशलाई उहाँहरूले सुकुलको देश बनाउन लाग्नु भएको छ, यो भित्काउनै लाग्नु भएको छ उहाँहरूले, अहिलेका शासकहरूले। त्यसैले हामीले के भनेका छौँ भने हामी कसैले एक अर्कालाई निषेध नगरौँ, घृणा नगरौँ, तर परिवर्तन अब आवश्यक भइसक्यो। तपाईँहरू असफल हुनुभएको छ, तपाईँहरूले नेपाललाई केही गर्न सक्नु भएको छैन, तपाईँहरूले नेपाली जनताको आशा दिन सक्नुभएको छैन, नेपालका युवकहरूलाई आशा दिन सक्नुभएको छैन, नेपालका किसानहरूलाई आशा दिन सक्नुभएको छैन, नेपालका मजदुरहरूलाई आशा दिन सक्नुभएको छैन। तपाईँले खालि आशा दिनुभएको छ के भने आफ्ना वरिपरिकालाई, नेपालीहरूलाई बेच्नु भएको छ, तपाईँले बेचेर पैसा कमाउनु भएको छ तपाईँहरूले। यो भ्रष्टाचारलाई अब सहने स्थिति छैन। त्यसैले हामी भनिरहेछौँ के भने अब समय आएको छ कि परिवर्तन गरौँ, एकले अर्कालाई गाली गर्ने होइन। जस्तो अहिले हाम्रो प्रधानमन्त्रीजीले कहिले कहिले हावादारी कुरा गर्नुहुन्छ, के नभन्नु होला है, उहाँ नसुनाउनु होला, फेरि रिसाउनुहुन्छ, फेरि रिसाएर मलाई पनि क्याप्चर गरेर आउनु होला। हावादारी कुरा छोडिदिउँ, त्यो हावादारी कुरालाई छोडिदिउँ। तर हामीले के भनेको छौँ भने यो देशमा आजको विश्वमा जहाँ भारत, चीन ठुल्ठुला शक्ति राष्ट्र, जहाँ ठुलोले सानोलाई पेलेर खाने स्थितिको आज सिर्जना भइरहेको छ, त्यो आजको विश्वमा हामी सानो राष्ट्र आफ्नो मौलिकतालाई बचाउँ। मौलिकतालाई बचाउँ भनेको यो राष्ट्रलाई भारतमा बहुदलीय गणतन्त्र छ। चीनमा एक दलीय गणतन्त्र छ। हामी नेपालमा बहुदलीय व्यवस्था, संविधानभित्रको राजतन्त्र भएको बहुदलीय व्यवस्थाको रूपमा नेपालको पहिचानलाई कायम गर्छौँ। त्यो हाम्रो पहिचान। त्यस्तै धर्मनिरपेक्षता भनेर भारत चीन दुइटै हिँडेका छन्। 150 करोड मान्छेको दुगदुगी, बुद्ध र हिन्दू धर्मको सङ्गम स्थल, बुद्ध र हिन्दू धर्म मिलेको स्थल भनेको संसारमा अनौठो सभ्यता, संसारले कदर गरेको सभ्यता, त्यो सभ्यता भनेको नेपालको सभ्यता, त्यसको आफ्नो पहिचान छ। त्यसैले हामी सबै धर्मलाई सम्मान गर्छौँ, तर नेपालको पहिचान सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँहरूले हाम्रा मित्रहरू जो अहिले शासनमा हुनुहुन्छ, उहाँहरूले के कारणले यसलाई गर्नुभयो थाहा छैन, किन गर्नुभयो भन्ने थाहा छैन। हामीले त सुनेको थियौँ कि एउटाले लेखेर अर्कोलाई दिँदाखेरि थिएन र त्यहाँ फेरि नाम लेखेर आयो भने कसरी आयो? मित्रहरू, त्यसैले हामीहरू के भनिरहेको छौँ भने हाम्रो आस्थाको केन्द्र भनेको संविधानभित्रको राज संस्था र बहुदलीय प्रजातन्त्र हो, जनता सर्वोच्च हो। र हामी भन्छौँ नेपालको पहिचान, अर्को पहिचान, नेपालको पहिचान सर्वधर्म समराष्ट्र, सर्वधर्म समभाव, सनातन हिन्दू राष्ट्रको रूपमा थापिदिनुपर्छ नेपाल भन्ने हाम्रो पहिचान। तपाईँहरूले भुल गर्नुभएको छ, त्यो भुललाई अब सच्याउँ। यो फेरि गाह्रो कुरो पनि छैन, तपाईँलाई थाहा छ। यो पनि फेरि म गोप्य कुरा भनिदिन्छु है। जेठ 5 गते जब 15-20 वर्ष अगाडि जब राजाबाट संसदलाई फेरि पुनर्स्थापित भयो, त्यो बेलाको पहिलो संसदले के भनेको छ? त्यो बेलाको पहिले संसदले राजाको तलब तोकेको छ। त्यो बेलाको त्यो पहिलो संसदले नेपालमा राज संस्थाबारे निर्णय संसदले गर्ने भनेको छ। भनेको मतलब त्यो बेलामा पहिलो संसदले नै नेपालमा राज संस्था हुनुपर्छ भनेर पास गरेको छ। त्यो बेलामा तपाईँहरूले त्यसलाई बेइमानी गर्नुभयो। अब तपाईँहरूले यो राष्ट्र सम्हाल्न सक्नुहुन्न, सबै मिलेर गर्नुपर्छ। त्यसकारण सबै शक्तिलाई ठाउँ देऊ, सबै शक्तिलाई ठाउँ देऊ। संविधानभित्रको राज संस्था निष्पक्ष, एउटा नेपालको मौलिकता दर्शाउने निष्पक्ष राज संस्था देशमा कायम गरौँ र देशमा स्थिरताको बाटोमा हामी देशलाई अगाडि लगौँ। मित्रहरू, अहिले हुन सक्ने कुराहरू धेरै जग्गा देश अगाडि बढ्न सक्थ्यो। हेर्नुहोस्, पैसाको कमी होइन, पैसाको कमी होइन, तर जब तपाईँको नियत राम्रो छैन, जब सत्तामा बसेर पैसा कमाउनु तपाईँको नियत छ, त्यो बेलामा तपाईँको निष्ठा पनि राम्रो हुँदैन, चरित्र पनि राम्रो हुँदैन। त्यसैले अहिले एक किसिमको म भन्छु, नेपालीहरूलाई बेच्ने जुन अभियान सुरु भएको छ अहिले, त्यो दानव प्रवृत्ति हो, त्यो दानव प्रवृत्ति हो। भ्रष्टाचार मात्र होइन, दानव प्रवृत्ति हो। त्यस्ताले ठेगान लाउनै पर्छ, त्यस्ताले ठेगान लाउनै पर्छ। ठेगान लाउने कि नलाउने ल भन्नु तपाईँहरू, हो, लगाउनु पर्छ, त्यस्ताले ठेगान लाउनु पर्छ। मित्रहरू, त्यसैले एउटा नयाँ परिवर्तनको सङ्घारमा देश आएको छ। हाम्रा साथीहरूलाई, जो अरू पार्टीका साथीहरू हुनुहुन्छ, गाली नगर्नुहोस्, हामी बसेर काम गरौँ, मिलेर गरौँ। र मान्नुहुन्न भने आज कति शान्तिपूर्ण तरिकाले भयो, तपाईँले मान्नुहुन्न भने जनताले तपाईँहरूलाई पर्खेर बस्ने छैन। जनताले, नेपाली जनताले यो याद गर्नुहोस् तपाईँहरूले। तपाईँहरूलाई यति निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।